सबलाई ठेगाना लगाउने एउटा मात्रै आँटिलो मान्छे छ हर्क साम्पाङजी। एकदम मधेस प्रदेशमा पनि फुल सपोर्ट, फुल समर्थनको साथमा मधेस प्रदेशमा पनि उहाँलाई स्वागत छ र भारी बहुमत आउँछ मधेस प्रदेश। किनकि जति पनि नेता छ विगतको दिनमा सब युवालाई विदेश खाडी मुलुकमा पठाउने, त्यहाँको रेमिटेन्सको पैसा खाने, भयोभरको पैसालाई 10-10 ठाउँमा घर बनाउने। जुन नेता गाउँबाट चप्पल चढेर आए, चप्पल लगाएर काठमाडौँमा, त्यसको 4-4 ठाउँमा बिल्डिङ कसरी बन्यो, त्यसको सम्पत्तिको छानबिन कसले गर्छ?
मधेसमा त हर्क साम्पाङको पार्टीले जिरो मत ल्याउँछ भन्छन् नि।
जिरो मत होइन, हिरो हिरो। कसले भनेछ जिरो मत ल्याउँछ? त्यहाँ गएर सोध्नुहोस्, हर्क साम्पाङजीको हेर्नको लागि तर्सिरहेछ, गाउँ गाउँमा बोलाइरहेछ। जब हर्कजी आउँछ नि राजधानीमा, थाहा भइहाल्छ जनकपुरको राजधानीमा के अहिले भिड देख्नु भएछ तपाईँ काठमाडौँमा। जब जनकपुरमा आउँछ अनि थाहा हुन्छ के देशको माया प्रेमीहरू सब युवाहरू उहाँको साथ समर्थनमा छ। अर्को विकल्प कुनै पनि छैन। विगतको पार्टी, विगतको नेता डकैती गर्ने पेसा अझै पनि बदलेको छैन।
हजुर,
त्यो भएर अबको युवा, अबको नयाँ नेपाल, नेपाललाई सिङ्गापुर हङकङ जस्तो बनाउनको लागि प्रतिबद्धता जनाएको हाम्रो श्रम संस्कृति पार्टीको राष्ट्रिय अध्यक्ष हर्क साम्पाङजी। अब हामी सबजना मिलेर उहाँको समर्थनमा र माटो छापमा भोट हाल्नको लागि सबलाई अपिल गरिरहेछु र मधेस प्रदेशमा उहाँलाई बोलाउन निम्तो दिन आए पनि छु। मधेस प्रदेश जब उहाँ आउँछ, मधेस प्रदेशको राजधानी जनकपुर धाम जाम हुन्छ, जाम हुन्छ। त्यो भाडामा बोलाएको मान्छे हुँदैन। हिजो अस्ति तपाईँले हेर्नुभयो होला प्रचण्डजीको कार्यक्रम, त्यहाँ माधव कुमार नेपाल को को जलझेल गरेर मान्छेहरू गरिब भोला भाला आदिवासी दलित जनजातिहरूसँग खेलवाड गरेर भोटमा पनि पैसा बाँड्ने, अहिले रेलीमा पनि 200-500 दिएर बोलाउने, त्यो डाकाहरूको अझै पनि दिमाग ठेकाना लागेको छैन। त्यो सबलाई ठेकाना लगाउने एउटा मात्रै आँटिलो मान्छे छ हर्क साम्पाङजी, अरू कोही सक्दैन। अहिले जेनजीको बलिदान कहाँ गयो? कहाँ गयो जेनजीको बलिदानले बनेको यो प्रधानमन्त्री
कस्तो के भन्छ मधेसको मान्छेले हर्क साम्पाङले के भन्छ?
हर्क साम्पाङ? अब हर्क साम्पाङजीको काम, हर्क साम्पाङजीको श्रम हेरेर उहाँ चाहिँ अब एकदम मधेस प्रदेशमा पनि फुल सपोर्ट, फुल समर्थनको साथमा मधेस प्रदेशमा पनि उहाँलाई स्वागत छ र भारी बहुमत आउँछ मधेस प्रदेश। किनकि जटिल अवस्था छ मधेस प्रदेशको। सबै 7वटा प्रदेशभन्दा सबैभन्दा जटिल अवस्था भनेको सबैभन्दा करप्ट भएको मधेस प्रदेश हो र त्यहाँको कर कर्मचारीदेखि लिएर र त्यहाँको नेताहरू डकैती गर्ने पेसा अझै पनि गएको छैन, सुध्रेको छैन। त्यो सबलाई ठिक पार्ने, एउटा ठेकानामा ल्याउने हर्क साम्पाङजी मात्रै विकल्प रहेछ, अरू कसैले सक्दैन।
अरू पार्टीले किन नरोज्ने, हर्क साम्पाङको पार्टीलाई किन रोज्ने मधेसको जनताले?
हर्क साम्पाङको पार्टी किनकि उहाँ श्रम पिता हुनुहुन्छ। अहिलेसम्म जति पनि नेता छ विगतको दिनमा सब युवालाई विदेश खाडी मुलुकमा पठाउने, त्यहाँको रेमिटेन्सको पैसा खाने, भयोभरको पैसालाई 10-10 ठाउँमा घर बनाउने। जुन नेता गाउँबाट चप्पल चढेर आए, चप्पल लगाएर काठमाडौँमा, त्यसको 4-4 ठाउँमा बिल्डिङ कसरी बन्यो, त्यसको सम्पत्तिको छानबिन कसले गर्छ? खै त अहिलेको सरकार, विगतको नेता मलाई अहिलेको सरकारमा के फरक देख्नुभयो तपाईँले? गरेछ, एउटालाई पनि जेलमा हालेछ, एउटाको पनि सम्पत्ति छानबिन भएछ छैन। सबै मिलो मतमा यो देशको नेतालाई विगतको दिनमा सिर्फ तालचा दिएछ, त्यसको खोल्ने साँचो विदेशीको दलालको हातमा छ। यो नेताहरू हामी सबैलाई देशको जनताको भोट लिने, बेच्ने, डकैती गर्ने प्रवृत्ति अझै पनि बदलेको छैन।
अनि मधेसमा श्रमदान हुँदैछ त? भयो?
एकदम मधेसमा पनि अब श्रमदान सुरु भइसकेछ।
कहाँ भयो?
अब हामीले गरिरहेछौँ, हामीले टिम बनाइरहेछौँ, हामी गाउँ गाउँमा गइरहेछौँ। किनकि मधेसको जनता तपाईँको अलि ढिलै बुझेको, किन ढिलै बुझेको हो? त्यहाँ तपाईँको अब
अनि मधेसमा त हर्क साम्पाङको पार्टीले जिरो मत ल्याउँछ भन्छन् नि।
जिरो मत होइन, हिरो हिरो। कसले भनेछ जिरो मत ल्याउँछ? हिजो अस्ति मैले पुरै मधेस प्रदेशको 7वटा जिल्लामा घुमेर आएछु। त्यहाँ गएर सोध्नुहोस्, हर्क साम्पाङजीको हेर्नको लागि तर्सिरहेछ, गाउँ गाउँमा बोलाइरहेछ। जब हर्कजी आउँछ नि राजधानीमा, थाहा भइहाल्छ जनकपुरको राजधानीमा के अहिले भिड देख्नु भएछ तपाईँ काठमाडौँमा। जब जनकपुरमा आउँछ अनि थाहा हुन्छ के देशको माया प्रेमीहरू सब युवाहरू उहाँको साथ समर्थनमा छ। हामी गएर काम गरेछौँ, हाम्रो फेसबुकमा हाम्रो टिकटकमा हेर्नुहोस् न कति माया गर्दछ हर्कजीलाई मधेस प्रदेशमा।
के भन्छ त, किन चाहिँ माटोमा आउने रे, माटोमा भोट लाउने रे, किन चाहिँ हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा मधेसको जनता आउने रे, के पुगेन रे मधेसको जनतालाई?
मधेसको जनतालाई केही पनि पुगेको छैन, रोजगार छैन, किसानले काम गरिरहेछ, बिउ छैन, खाद मल छैन। कहिले पनि कुनै पनि बेलामा कति त यो नेताहरूले यत्रो वर्षमा कति युनिभर्सिटी बनाइदिएछ। विद्यालयमा गएर हेर्नुहोस्, विद्यालयमा पठन पाठन कस्तो भइरहेछ। भयभरको तपाईँको 90% त्यहाँ विद्यालयमा 2 नम्बर प्रदेशमा तपाईँको समिति छैन, कुनैमा 8 वर्ष छैन, कुनैमा 10 वर्षसम्म छैन, कुनैमा कत्रो भएछ 7 वर्ष 5 वर्ष, एउटा समिति पनि छैन। बल्ल अस्ति महावीर पुन्जीले भने जुन शिक्षाको जुन स्कुलको तपाईँको समिति छैन त्यसको बजेट मैले रोकिदिन्छु, बल्ल बल्ल बनाउन लागेछ। सब त्यहाँको हेडमास्टर, त्यहाँको वडा अध्यक्ष मिलो मत गर्ने, सबै बजेट खाने।
अनि उपेन्द्र यादव र सिकेल के भन्छ राउतले त के भन्छ धेरै विकासै विकास गरेको छ रे त नि,
एकदम भूपिन्दर यादवजीले अस्ति चुनावभन्दा अघि साइकल बाँट्यो, खुब साइकल। तर त्यो साइकल चलाउने विद्यार्थीहरूलाई हामीले हिजो अस्ति हेरेर आयो, उहाँ पत्रकार साथी थियो, हाम्रो चाहिँ मधेस प्रदेशको इन्चार्ज थियो, हामीसँग प्रमाण छ। त्यो खोलामा बगिरहेको पानीमा यस्तो बच्चाहरू कपडा फुकालेर साइकल माथिमा लगेर अनि पढ्नको लागि जान्छ। त्यो पुल छैन, 10-10 वर्षदेखि त्यो पुलको ढाँचा बनाइदिएछ।
किन त्यसो गरेको?
त्यो पैसा कहाँ गयो डाका, कहाँ गयो?
कसले खायो?
सब नेताले खाएछ। त्यो सब छ नि मधेस प्रदेशको जति पनि नेता छ मधेसीको नाममा भोट लिने र मधेसीको अधिकार कहिले पनि दिन आउन सकेको छैन।
कुन कुन नेताले खाएको?
त्यो नेताले बेला बेलामा भन्छ कि जुन नेसनल लेभलमा हेर्नुहोस्, हाम्रो प्रमाण हेर्नुहोस् कस्तो रहेछ पानीमा कसरी।
त्यहाँ त अनि सिके राउत र के भन्छ उपेन्द्र यादवको बहुमत आउँछ भनिराखेको छ नि त नि।
उपेन्द्र यादवको होइन, बहुमत होइन, अब कालो मोसो दल्न बेला आएछ। जति हामी दल्ने छौँ, हामी दल्ने छौँ, जनताले दल्ने छ नि।
कसले दल्छ कालो मासु? कसलाई दल्ने? कसलाई दल्ने?
जति पनि मधेसको नेता सबलाई दल्ने। सिकेर त अहिले त्यो पागल मान्छे हो, त्यो हामीले साइन्टिस्ट भन्दैन, त्यो पागल मान्छे हो। किनकि मधेस प्रदेश छुट्टै चाहियो। ए डाका दिमाग छ कि छैन? साइन्टिस्ट भन्छ आफूलाई। मधेस प्रदेश छुट्टै, यत्रो सानो देशलाई अझै टुक्रियाउन प्रयास गरिरहेछ तिमीले, कता मिलाउने, कुन देशमा मिलाउने टुक्रियाएर? अझै पनि मधेसको जनतालाई पीडामा राखेको छ, उहाँलाई पनि त बहुमत दिएको छ, बहुमत दियो नि त्यहाँको जनताले, के गर्न सकेछ? एउटा पनि काम सही राम्रोसँग गर्न सकेछ त्यो डाकाले?
अहिलेसम्म केही पनि गरेन, बेसरी गर्यो भन्छ त नि।
के गरेछ भन्नुहोस् न, एउटा पनि गरेछ नि।
अन्तर्वार्ता भाषणमा सुनिन,
भाषणमा सुनेछु भ्रष्टाचार, खालि भ्रष्टाचार गर्ने, अरू केही गर्दैन, भ्रष्टाचारीहरू हो। अब मधेसको जनता पनि बुझ्न लागेछ, यो मधेसको नेताहरूलाई जेनजीको आन्दोलनमा जुन क्षति भयो, जेनजीको आन्दोलनमा जति पनि साथीभाइ दिदीबहिनी जति पनि ज्यान गुमाउनु भएछ, यो सबैको श्राप लागेछ। आउने चुनावमा यिनीहरूको कालो मोसो दल्ने र बुथबाट भगाउने काम गर्छौँ हामी अब मधेसको जनताले।
त्यसो गर्नु पाइन्छ त?
किन पाइँदैन? हामीलाई अस्ति रोकेको हो, त्यो हर्क साम्पाङको पार्टीको प्रचार गर्न पाइँदैन, हामीसँग प्रमाण नभएको हो, हामी त गाडीमा थियो, त्यति बेला बाँचौँ कि भिडियो बनाऊ, हाम्रो गाडी घेरेको थियो।
कसले घेरेको?
त्यहाँको मान्छेहरूले, त्यहाँको विपक्षी नेताहरूले, फटाहरूले घेर्न लगाए। त्यो नाक थेप्चे थेप्चे एउटा जातीय एउटा दलको पार्टी छ, तिमी त्यसको प्रचार गर्न पाइन्छ मधेस प्रदेशमा? त्यो पहाडिया हो, त्यस्तो त्यस्तो भन्न पाइन्छ। तर हामी वीर गोर्खालीको सन्तान कोहीसँग डराउनेवाला छैन। यो त फर्स्ट चोटिको हाम्रो श्री परिचय पत्र थियो कि हर्क साम्पाङजी के के गरिरहेछ र कसरी गरिरहेछ। अब दोस्रो तेस्रो चरणमा त्यो नेताहरूलाई त भाग्न हामी दिन बनाउँछौँ।
कति मत आउँछ हर्क साम्पाङको पार्टीमा मधेसमा?
मधेस प्रदेशमा तपाईँको कम्तीमा कम्तीमा हामीले सोच्दाखेरि कम्ती कम्ती आयो भने कम्ती 10 देखि 15 सिट ल्याउनेछौँ।
सपनामा कि साँच्चै हो?
साँच्चीको हो कि सपनामा? सपनामा त त्यो नेताहरूलाई सपना देखाउँछु। हाम्रो साँच्चीको हो, मेहनत गरेको हो नि, श्रमदाता हो नि। श्रम गरेर आफ्नो देशमा 5 वर्षमा कायापलट गरेर देखाएन भने यो देशको नागरिकता त्याग दिन्छु भन्ने कोही नेतासँग आँट छ? कोही नेतासँग आँट छ बोल्ने?
तपाईँले पनि त्याग्ने हो नागरिकता?
यदि हाम्रो पार्टीको, हाम्रो देशको माया गर्ने सच्चा नेता यदि काम गर्न सकेन भने उहाँ नेताजीले यदि नागरिकता त्याग्न तयार हुन्छ, हामी पनि त्योसँग त्याग्न तयार हुन्छौँ। अहिलेदेखि वचन दिइरहेको।
अनि मधेसमा त एमाले र काङ्ग्रेसले ल्याउने रे नि त, सुनेन?
एमाले काङ्ग्रेस त ल्याउने के को एमाले के को काङ्ग्रेस? कुन चाहिँ त्यसले कुन चाहिँ संविधानको धारा त्यसले बनाएको अहिले पुरा गरिदिएछ? के दिएछ मधेसको जनतालाई?
अनि महेश बस्नेत भनेको छैन? महेश बस्नेतले भनेको कुरा सुन्न नसुनेको?
महेश बस्नेतलाई हेर्नु भएन के के भइरहेछ, कहाँ कहाँ लुकिरहेछ, आउन दिनु न। हाम्रो ठाउँमा त परेको छैन, महेश बस्नेतलाई त हामी खोजिरहेछौँ। त्यो जति बेला परेछ अलिअलि मायालु मान्छेसँग परेछ, हामीले हात खुट्टा भाँचिदिने हो त्यसलाई, महेश बस्नेतलाई। महेश बस्नेत त्यो ठुलो डका छ, यो जति डकैती गर्नेको ठुलो नायक त्यही छ। हेर्नु त, माधव कुमार नेपाल प्रधानमन्त्री बनेको होइन, झलनाथ खनाल प्रधानमन्त्री बनेको होइन। आफ्नो पार्टीलाई लात हानेर तेरो पार्टीको कस्तो विधान छ है ढाका, कस्तो विधान छ? जुन पार्टीबाट प्रधानमन्त्री बन्यो त्यो पार्टीलाई लात हानेर फेरि अर्को पार्टीमा जाने, यही हो मार्क्सवाद, यही हो लेनिनवाद। अब चल्छ हर्कवाद, अब थाहा हुन्छ हर्कवाद भनेको के हो, अब थाहा हुन्छ यो डकाहरू।